खेलकुद मन्त्रालयमा चाहिँ जम्मा 3 अर्ब समथिङ, मेबी मेरो डाटा रङ छैन भने चाहिँ त्यति अर्बको चाहिँ बजेट हुन्छ। अब खेलकुदलाई कसरी अगाडि बढाउन सकिन्छ त? त्यो पूर्वाधारहरूको कुरामा त त्यो चालु बजेटले त केही पनि गर्न सकिँदैन नि त। त्यो भएर चाहिँ म के सुझाव दिन चाहन्छु भन्दाखेरि चाहिँ नेपाल सरकारले अथवा प्रधानमन्त्रीले चाहिँ खेलकुद क्षेत्रलाई दिगो बनाउनको लागि चाहिँ सबभन्दा बजेटको व्यवस्थापन गरेर चाहिँ मन्त्रालय र खेलकुद परिषद र उहाँ निकायको जति इन्स्टिट्युसनहरू छन् नि त्यसलाई चाहिँ कोलाबोरेसन गरेर अगाडि बढ्नुपर्छ जस्तो चाहिँ मलाई लाग्छ।
खेलकुद मन्त्रालय छ, खेलकुद मन्त्रालयमा चाहिँ मन्त्रालय मातहतका चाहिँ काम कारबाहीहरू भनेको भागभन्डा र चाहिँ तपाईँको आफ्ना मान्छेहरूलाई चाहिँ एपोइन्टमेन्ट होइन कि कहाँ कहाँ पूर्वाधारहरू निर्माण गर्नुपर्छ, खेलाडीहरूको चाहिँ स्तरोन्नति र वृद्धि विकासको लागि के के गर्नुपर्छ त्यहाँ ध्यान दिनु पर्यो।
खेलाडीहरूलाई प्रोत्साहन दिने र विभिन्न ठाउँमा विभिन्न किसिमका भौतिक पूर्वाधारहरू बनाउन जरुरी छ। र अहिले नेपालको स्थितिमा हेर्ने हो भने राज्यले थोरै लगानी गरेर खेलाडीहरू उत्पादन गर्न नसकेको स्थिति छ। र अहिले जति पनि प्रगति भइरहेको छ, चाहे क्रिकेटमा होस् भलिबलमा होस्, यो खेलाडीहरूले चाहिँ मरी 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 काम गर्नु उहाँको यो प्रश्रय सरकारलाई होइन खेलाडीहरूलाई जान्छ। र यसको चाहिँ विभिन्न ठाउँमा भौतिक पूर्वाधारहरू विकास गरी खेल जगतलाई चाहिँ माथि लैजानु बहुत जरुरी छ।
टिमहरू बनाउनु पऱ्यो, ठाउँ ठाउँमा भनौँ कहाँ कहाँ बनाउनु पर्ने हो, त्यहाँ त्यहाँ अब सरकारले कुन कुन ठाउँ तोकेको छ त्यो ठाउँमा बनाइदियो भने खेलाडीहरूलाई उत्पादन गर्न अझ राम्रो हुन्छ। जस्तो अब प्रदेशको लागि कहाँ तोक्ने हो, कुन प्रदेशको लागि कहाँ भनेर गरिदियो भने प्रदेश प्रदेश बिच भिडन्त गराइदियो भने अब भनौँ भिडन्त भन्नाले खेल क्षेत्रमा है, फेरि खेलकुदमा अब जस्तो भलिबलको भयो, अब गण्डकी भयो, बागमती भयो, यिनीहरू यसरी खेलकुदमा अगाडि बढाइदियो भने सरकारले पनि अब त्यो खेलाडीहरूको उत्पादन राम्रो हुन्छ क्या, खेलाडीहरूले विश्वमा नाम राख्नु चाहिँ सजिलो।
अनागरित ठाउँबाट हामीले बनायौँ भन्दै हिँड्ने छ नि, यो राज्यकै पैसाले बनाउनेमा मैले बनाएँ भन्दै हिँड्ने यो तत्त्वहरूलाई पनि तपाईँले अलिकति ध्यान दिनुपर्छ, मिडियाहरूले पनि ध्यान दिनुपर्छ। सरकारले गरिरहेको हुन्छ, पर गएर विरोध गरिरहेको हुन्छ। कुनै बेला पनि सरकारले गर्दै गरेका कामहरूलाई यो पोजिटिभ ढङ्गले हेरिदिनुपर्छ, पब्लिकले पनि त्यही हेर्नु।